दर्शकवृन्द नमस्कार। कार्यक्रम दूर संवादमा म यहाँहरूलाई स्वागत गर्दछु। आजको कार्यक्रममा हामी मोलुङ गाउँपालिकाको अध्यक्ष श्री उत्तम राईसँग त्यहाँ भइरहेको हेल्थ शिविरको बारेमा, स्वास्थ्य शिविरको बारेमा कुराकानी गर्नेछौँ र यसबिचमा म मोलुङ गाउँपालिकाको अध्यक्ष श्री उत्तम राईलाई यस दूर संवाद कार्यक्रममा स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, त्यो जुन हेल्थ शिविर, जुन स्वास्थ्य शिविर भइरहेको छ नि, त्यसको बारेमा अलिकति हामीलाई ब्रिफ गरिदिनु न, के भइरहेछ, कसो भएको छ, कुन सम्बन्धी हो, अलिकति त्यसको चाहिँ समग्र विषयवस्तुको बारेमा अलिकति भनिदिनु न।
यसमा चाहिँ हाम्रो मूलत पाँचवटा विशेषज्ञ डाक्टरहरूले सेवा प्रदान गर्नुहुन्छ।
हजुर।
जस्तो मुटु रोग सम्बन्धी, बाल रोग भनौँ, पेडियाट्रिसियन आउनुहुन्छ, गाइनोकोलोजिस्ट आउनुहुन्छ स्त्री रोग सम्बन्धी होइन, अनि जनरल मेडिसिन अथवा इन्टरनल मेडिसिनको बारेमा स्पेसलिस्ट आउनुहुन्छ, त्यस्तै ENT को स्पेसलिस्ट आउनुहुन्छ।
हजुर। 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 हजुर।
र उहाँहरूले चाहिँ यो रोग सम्बन्धी चाहिँ यहाँको मोलुङको 16,944 जनसङ्ख्याभित्र कतिजना बिचमा यो सूचना सकेसम्म धेरै पुर्याइएको छ, कतिजना आउनुहुन्छ, सबै बिरामीहरूलाई जाँच गरेर सेवा प्रदान गर्ने हाम्रो लक्ष्य छ।
हजुर। हजुर। भनेपछि अध्यक्ष, यो चाहिँ कति दिन चल्छ अध्यक्ष यो चाहिँ?
यो 2 दिन 11 र 12 गते बिहान 7 बजे, 11 गते बिहान 7 बजे सुरु हुन्छ र बेलुका कतिखेरसम्म बिरामीको फ्लो हुन्छ त्यो हामीले त अब भन्न त 5 बजे भनेको छौँ, तर बिरामीको फ्लो नसिदिँदा अथवा जाँच गर्न आउनुभएको बिरामीहरूलाई कसैलाई पनि नजाँचिकन फर्काइने।
हजुर।
अनि 12 गते पनि दिउँसोसम्म सक्ने लक्ष्य हो।
ए
अब कतिसम्म बिरामी आउनुहुन्छ त्यो सकेर मात्रै सबैले जाँचेर मात्रै सकाइन्छ।
भनेपछि यही आउने माघ 11 र 12 गते यो कार्यक्रम हुँदैछ, शुक्रबार र शनिबार हुँदैछ।
11 र 12 गते शुक्रबार र शनिबार, यो आउने शुक्रबार र शनिबार।
भनेपछि अध्यक्षज्यू, हजुरहरूको अनुमान चाहिँ भनौँ कति जति सहभागी हुनुहुन्छ होला भन्ने केही अनुमान छ अध्यक्ष?
यो चाहिँ हाम्रो छिमेकी गाउँपालिका, सुनकोशी गाउँपालिका पनि दुईवटा वार्ड चाहिँ एकदम नजिक पर्छ यहाँको, र त्यहाँको पनि बिरामीहरूले लाभ लिन सक्नुहुन्छ अथवा छिमेकी गाउँपालिका पनि लाभ लिन सक्नुहुन्छ।
ए हजुर।
3000 भन्दा घटी हुँदैन भन्ने अनुमान छ हाम्रो बिरामीहरू, यहाँ सेवा लिने बिरामीहरू चाहिँ 3000 भन्दा घटी हुँदैन, बढी हुन्छ भन्ने अनुमान छ।
हजुर।
अब हेरौँ कतिजना आउनुहुन्छ।
भनेपछि यो चाहिँ हाम्रो गाउँपालिकाको कुन ठाउँमा अथवा कुन वडाको कुन ठाउँमा हुँदैछ अध्यक्ष?
यो मोलुङ गाउँपालिका, आयोजक मोलुङ गाउँपालिका हो। यो चाहिँ हाम्रो वर्णेश्वर मावि रामपुर भन्ने चाहिँ वडा नम्बर 2 पर्छ।
हजुर।
यो माविमा चाहिँ हामीले यो शिविर सञ्चालन गर्न गइरहेको छौँ।
ए हजुर। भनेपछि यो जस्तो अहिले जुन स्वास्थ्य सम्बन्धी जुन सेवा दिँदै हुनुहुन्छ नि, त्यो चाहिँ के यता काठमाडौँबाटकै टिम हो कि कताबाटको हो अझै?
यो चाहिँ स्पेसल्ली काठमाडौँको पनि, त्यसमा पनि टिचिङको जस्तो यसमा प्राविधिक सहयोग चाहिँ कस्तो छ भने मनमोहन कार्डियोभास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर र त्रिवी शिक्षण अस्पताल महाराजगञ्जको चाहिँ प्राविधिक सहयोग छ।
हजुर।
र यसमा सहकार्य चाहिँ विपन्नको लागि स्वास्थ्य नेपाल भन्ने संस्थासँग हामीले सहकार्य गरेर यो शिविर चाहिँ सञ्चालन गर्न लागिरहेछौँ।
ए हजुर। भनेपछि त्यस अनुसार यो चाहिँ के त्यहाँ यो मोलुङमा भइरहेको चाहिँ पहिलो हो कि अध्यक्ष योभन्दा पहिला पनि हुन्थे?
होइन, यो चाहिँ यो स्केलको र स्पेसलिस्ट डक्टरको उपस्थितिमा चाहिँ यो पहिलो हो।
हजुर।
हजुर।
ए हजुर। भनेपछि अब आम
अब यहाँनिर अब अहिले भगवान कोइराला, डाक्टर भगवान कोइराला त रिटायरमेन्ट भएकोले उहाँको नाम हाइलाइट गरेको छैन र उहाँ पनि आउनुहुन्छ यो तहको शिविर हो। हजुर।
ए हजुर। भनेपछि अब आम गाउँवासी अथवा गाउँपालिकावासीहरूलाई अध्यक्षज्यू के आह्वान गर्न चाहनुहुन्छ उहाँहरूलाई त्यो कार्यक्रमको लागि केही आज यहाँको आह्वान, केही सन्देश छ?
सबभन्दा पहिले त यो गाउँपालिकाले जनस्वास्थ्यलाई, आम जनताको स्वास्थ्यलाई ध्यानमा राखेर यो शिविर आयोजना गरिरहेछ। भलै हामीले स्वास्थ्य चौकीलाई स्ट्रेन्थेनिङ एकदम सबै हिसाबले, प्राविधिक हिसाबले, औषधिको हिसाबले पनि स्वास्थ्य संस्था चौकीहरूलाई चाहिँ व्यवस्थित र सुलभ तरिकाले जुनसुकै बेला पनि औषधि उपलब्ध हुने तरिकाले व्यवस्थापन गरिसकेका छौँ।
हजुर।
भलै यसमा विशेषज्ञता भनिसकेपछि स्पेसल केसहरू हुन्छ, डायग्नोसिस त्यो लेभलमा डायग्नोसिस हुन नसकेको रोगहरू पनि हुन्छन्।
हजुर।
अब यसमा चाहिँ थप कुरा के छ भने मुटु रोगको लागि चाहिँ जो मान्छेलाई अपरेसन गर्नुपर्ने केस हो त्यो चाहिँ यो हाम्रो चाहिँ मनमोहन कार्डियोभास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरबाट अपरेसनको केसलाई चाहिँ हामीले निःशुल्क रूपमा अपरेसन गरिदिने व्यवस्था पनि मिलाएका छौँ। त्यो चाहिँ एउटा महत्त्वपूर्ण पार्ट हो, सबभन्दा महत्त्वपूर्ण छ धेरै।
हजुर। भनेपछि अध्यक्षज्यू, अब मैले यो स्वास्थ्य शिविरको बारेमा केही नसोधेको अथवा सोध्न बिर्सेको र अध्यक्षज्यूले भन्नुपर्ने कुरा केही छ अध्यक्षज्यू?
ठिक छ, त मोटामोटी यही हो यसको उद्देश्य भनेको चाहिँ गाउँपालिकाले यो आयोजना गरेको छ। यसबाट चाहिँ सबै नागरिकहरूलाई अथवा स्वास्थ्यसँग समस्या भएको बिरामीहरूलाई चाहिँ स्वास्थ्य सेवा लिनको लागि म तपाईँको टेलिभिजन मार्फत हार्दिक आह्वान पनि गर्दछु। तपाईँलाई हार्दिक धन्यवाद पनि भन्दछु।
हजुर अध्यक्षज्यू, हामीलाई यो अमूल्य समय र अमूल्य विचार दिनुभएकोमा यहाँलाई हामी टेलिभिजनको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ अध्यक्ष।
हस्, धन्यवाद, स्वागत छ।
हस्, धन्यवाद अध्यक्ष।